सामाजिक समुदायलाई विशेष धन्यवाद। टेक्नोलोजीको महत्त्व भन्ने विषयमा चाहिँ हामीले यो।
नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम के भन्छ जनचेतनामूलक, एकदम अहिलेको समय सान्दर्भिक रहेको छ। एकदम नछुटाइकन, स्किप नगरिकन हेर्नु होला है त। आजको भिडियो के हो भन्दा नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनले आयोजना गरेको दोस्रो खुल्ला वक्तृत्व कला प्रतियोगिता रहेको छ। त्यसको शीर्षक के हो भने मगर समुदाय रूपान्तरणको लागि, मगर समाज रूपान्तरणको लागि सामाजिक सञ्जाल र टेक्नोलोजीको महत्त्व भन्ने विषयमा रहेको छ। हेरौँ आजको प्रतियोगिता कस्तो हुनेछ, कसले बाजी मार्नेछ र कसले विजयको माला पहिरनेछ भन्ने त्यो त हेर्ने नै पर्ने हुन्छ। त्यही भएर योभन्दा अघिल्लो वर्ष पनि हामीले यही मगर हाम्रो मगर समुदायको लागि हक र हितको लागि भनौँ न मगर समाज रूपान्तरणको लागि नै पहिलो वक्तृत्व कला प्रतियोगिता गरेको थियौँ भने एकदम राम्रो, एकदम सफल भएको थियो भने आजको पनि एकदम राम्रो सफल हुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अवश्य पनि हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ, सपोर्ट र सहयोग गर्नुहोला। जसरी अहिलेसम्म मलाई साथ सपोर्ट गर्दै आउनुभएको छ, त्यसरी कसै नयाँ मेरो कोही कसै मेरो नयाँ भिडियोमा आउनुभएको छ भने सरर हिरालेको लटरपटर कामहरू हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। बोल्ने अकमकाउँछु। अनि के भन्ने, भगभगे हो भन्दा पनि भगभगे पनि होइन, तर के हो के हो बोली त बोल्दै जाँदा कता कता लतपतिन्छ, कहाँ अड्किन्छ थाहै हुँदैन। जे भयो नि अहिलेसम्म हजुरहरूले माया गरिदिनु भएको छ, यसको लागि पनि फेरि म हृदयदेखि धन्यवाद गर्दै अन्तिमसम्म मेरो भिडियो हेर्नु होला के कस्तो हुन्छ। हजुरहरूको गाउँ ठाउँ, जिल्ला, एरिया, भेगतिर कस्तो हुँदैछ मगर समुदायको क्रियाकलापहरू हजुरहरूले अपडेट गर्दै गर्नुहोला। मैले त सधैँ अपडेट गरिराखेको हुन्छु। त्यही माथि आज त म त यो भाङ्रा लाएर एकदम कस्तो लाउनु मन लाग्यो, तर महिलाको चाहिँ छुट्टै महमलकै हुन्छ। मैले चाहिँ आज चाहिँ चुपचाप बुढोको लगाइदिएको के। ल ठिक छ, मसँगै जोडिन रहनलाई त।
दीपेन दीपेन तमदंसिना त्रिलोकाधिपं सम्बुद्धं पूजयामि तमोनुदं।
ल यहाँ चाहिँ आजको कार्यक्रमको उद्घाटन कार्यक्रम हुँदैछ हाम्रो।
साधु साधु साधु।
ए आमा सापा
धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भएको छ। म आसन ग्रहणलाई जोड्न चाहन्छु नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनका सल्लाहकार श्री क्याप्टेन एकबहादुर आले मज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सर अगाडि आइदिनु होला, यहाँ सुटमा आइदिनु होला, यहाँ धन्यवाद सर। र यसै गरी सल्लाहकार लक्ष्मण थापा महोदयलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आजको जज।
म यो उद्घाटन सत्रपछि, उद्घाटन कार्यक्रमपछि यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनका उपाध्यक्ष श्री जीतबहादुर सारू मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विश्वासका साथ हामीले मगर समाज रूपान्तरणको लागि सामाजिक सञ्जाल र टेक्नोलोजीको महत्त्व भन्ने विषयमा चाहिँ हामीले यो दोस्रो जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता गर्न लागेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र यो कार्यक्रमले हाम्रो बाबु नानी, आजको प्रतिस्पर्धी बाबु नानीहरूले करिब करिब नानीहरूले सबै प्रतिस्पर्धी देखेको छु मैले। बाबुहरू कुनै पनि समितिबाट सहभागिता भएको देखिनँ, त्यसकारण बाबुहरू अलिक पछि हटेको हो कि मगर बाबुहरू भन्ने लाग्छ। आगामी कार्यक्रमहरूमा बाबुहरूले पनि प्रतिस्पर्धा गर्नुहुनेछ भन्ने यो मगर समाज रूपान्तरणको लागि सामाजिक
एकदम जिल्ला नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको कार्यसमिति
सञ्जालको प्रयोग र टेक्नोलोजीको महत्त्व भन्ने विषय समन्वय समितिको तर्फबाट चन्द्र एकता मगर समाज क्षेत्रकोलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
पदाधिकारीज्यू साथै कार्यसमिति।
मैले अघि नै भनिसकेँ, यो हाम्रो औपचारिक कार्यक्रम चाहिँ छोटो र अनौपचारिक कार्यक्रमलाई समय दिनुपर्ने हुनाले सम्पूर्ण विशिष्ट अतिथि अतिथिज्यूहरू सम्पूर्णको मैले नाम सम्बोधन नगरिकन एकमुष्ट रूपमा।
अनुरोध गर्दछु। र यसै गरी हामीले निर्णायक भूमिकामै रहनुभएको छ लोकबहादुर थापा मगरज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी निर्णायक भूमिका रहनुभएको छ बिन्दु सिन्जाली मगरज्यू, उहाँलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को सदस्य रहनुभएको छ खुमन सिंह राणा मगरज्यूलाई पनि म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म धेरै नभनिकन म औपचारिक कार्यक्रम र यो विशेष गरेर यो आजको यो वक्तृत्व प्रतियोगिता कार्यक्रममा
सभाका केन्द्रीय बिन्दु नेपाल मगर संघ केन्द्रीय सदस्य श्री ठाकुर सिंह आले मगरज्यू, त्यस्तै गरेर नेपाल मगर संघ केन्द्रीय महिला संस्कृति विभाग उपाध्यक्ष देवी थापा मगरज्यू र ड्यासमा आमन्त्रित अतिथिज्यूहरू र आजको यस कार्यक्रममा भाग लिन आउने प्रतियोगीहरू र विभिन्न प्रयाग सहयोगीबाट पाल्नुभएका अध्यक्षज्यूहरू र अतिथि तथा सहभागी मित्रहरू, यो ज्यादै महत्त्वपूर्ण विषय छ। हामी पछि पर्नुको कारण हामी बोल्ने कुरामा पछाडि पर्ने, काम गर्ने कुरामा अगाडि बढ्ने। तर के चाहिन्छ त भन्दाखेरि काम सँगसँगै।
हाम्रो निर्णय मण्डलका संयोजकज्यू र यहाँ धेरै कुराहरू आइसकेको छ, मैले धेरै लम्बाइनँ किनभने समय अत्यन्तै कमी, लगभग लगभग 1 बजिसकेको छ। तसर्थ आजको यो वक्तृत्व कला अगाडिको फेसमा बस्दाखेरि हामी निर्णयकहरूलाई चाहिँ यता फोन आउला यता बोल्ला है, त्यो गर्दाखेरि के हुन्छ भने हाम्रो माइन्ड कन्सन्ट्रेट चाहिँ यहाँ हुनुपर्ने ठाउँमा त्यता जान सक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि त्यहाँबाट हेरेर पनि अलिक सहज हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो अगाडिको फ्लोरमा हाम्रो जिल्ला कार्य समितिका साथीहरूले कुर्सीको व्यवस्थापन गरिदिएको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई नियमको कुराहरू भनिसकेको छ र नम्बरिङको कुराहरू पनि तपाईँहरूलाई अघि नै हाम्रो संयोजकज्यूले भनिसक्नुभएको छ। र आज यहाँ नेपाल मगर संघ जिल्ला समिति चितवनको यो वक्तृत्व कला कार्यक्रममा तयारी अवस्थाबाट लागि पनि अनुरोध गर्न चाहन्छु। र समय ढिलो भएको कारणले म सरस्वती भन्न चाहन्छु। 3 नम्बरमा 3 पाए मगर समाज कृष्णपुर नम्रता राणा मगर, 4 नम्बरमा नेपाल मगर महिला संघ जिल्ला समिति चितवन आशा आले मगर चितवन।
अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि महानुभावहरू निर्णायकको आसनमा रहे हाम्रा भनाइहरूको मूल्याङ्कन र जहाँसले जस्तै केलाउन तम तयार निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी मित्रहरू र श्रद्धेय महानुभावहरूमा म एकता मगर समाज भरतपुर 16बाट प्रतिनिधित्व गर्दै सहभागी हुन आएकी जानकी रेशी मगरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार जोडले। आज मिति 2082 साल 7 महिना 29 गतेका दिन यस नेपाल मगर सङ्घद्वारा आयोजित वक्तृत्व कला छौँ।
रूपान्तरण केवल बाहिरी रूप बदल्नु होइन, सोच, चेतना, प्रणाली, व्यवहार यी सबैमा नयाँपन ल्याउनु हो। संस्कृतिको अन्त्य होइन, संस्कृति र आधुनिकताको सन्तुलन हो। विज्ञान र प्रविधिले ढकमक्क आजको युगमा मैले सामाजिक सञ्जाल र प्रविधिको महत्त्वको बारेमा वर्णन गर्दै गर्दा यिनीहरूको अगाडि स्वर्गको बयान गर्नु जस्तै होला। उपस्थित मित्रहरू, आज हेरौँ त हामी डिजिटल युगमा प्रवेश गरिसक्यौँ, जहाँ मोबाइल, इन्टरनेट, कम्प्युटर, एआई र रोबोट हाम्रो दैनिकीको हिस्सा बनिसकेका छौँ। हामी बन्द कोठाभित्र बसेर विश्वको कुन कुनामा कहिले कति बेला के भइरहेको छ भन्ने कुरा छिनभरमै थाहा पाउन सक्छौँ। के यो प्रविधिको कमाल होइन? यति भन्दै गर्दा जब नेपालको राष्ट्रिय जनगणना 2069 को सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 6.9% ओगटेको नेपाल मगर समुदाय शीर्ष, मलाई निकै दुःख लाग्छ। त्यस्ता कुना कन्दरा म पुग्दाखेरि त्यहाँ मेरा आमा बुबा र दाइ दिदीले सामान्य प्रविधिको अभावमा 10 नङ राखिरहेको देख्दा मलाई निकै दुःख लाग्छ। आखिर यो अवस्था कहिलेसम्म? उपस्थित मित्रहरू, लाखौँ ऋण काटेर वैदेशिक शिक्षा हासिल गर्न होस् या भिजिट भिसामा बेल्चा हान्न, यी दुवै परिस्थितिमा नेपाली युवाको देशप्रति नैराश्यता देख्छु। रेमिटान्सले पेट चिन्तन गरौँ, बुद्धको देशमा बुद्धि फिजाऔँ, प्रविधिमा अग्रसर रहौँ र आर्थिक विकासमा अगाडि बढौँ। विश्वकै पहिलो सामाजिक सञ्जाल 6 डिग्रीबाट सुरु भएको आज फेसबुक, टिकटक, युट्युब, ट्विटर जस्ता सामाजिक सञ्जालको प्रयोग केवल मनोरञ्जनका लागि मात्र होइन, ज्ञान र सचेतना फैलाउने माध्यम बनाउनुपर्छ। हाम्रा सांस्कृतिक धरोहर, नाच गीत, परम्परा र रीतिरिवाजलाई विश्व सामु फैलाउनुपर्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई संरक्षण गर्नुका साथै नयाँ पुस्तामा उत्साह जगाउनको लागि मद्दत गर्छ, प्रवर्धन गर्छ। हाम्रो मगर समुदाय संस्कृति, रीतिरिवाज र परम्परामा मात्र नभई आर्थिक रूपमा पनि सशक्त हुन जरुरी छ। नेपाली मगर समाजका युवाहरू डिजिटल मार्केटिङ, अनलाइन व्यापार।
मानिसको दैनिक कार्यदेखि लिएर स्वास्थ्य, शिक्षा, मनोरञ्जन, राजनीतिक र व्यापारसम्मको हरेक क्षेत्रमा सूचना र प्रविधिको स्पष्ट प्रभाव देखिन्छ। आदरणीय मित्रहरू, आज संसार सानो ग्लोबल गाउँमा रूपान्तरण भइसकेको छ, जहाँ मगरहरू भौतिक रूपमा दूरी भए तापनि भावनात्मक र सामाजिक रूपमा नजिक भएका छन्। मगर समुदाय नेपालको कुल जनसङ्ख्याको तेस्रो स्थानमा रहेको सबैभन्दा पुरानो आदिवासी मूलवासी हो र यसका साथै नेपालको प्राचीन गौरवशाली र सांस्कृतिक तवरले समृद्ध एक समुदाय हो। मगरहरूको आफ्नै भाषा, वेशभूषा, संस्कार, संस्कृति र परम्परा छन्। पहाडका गाउँदेखि सहर र विदेशसम्म फैलिएको मगर समाज आज परिवर्तनको यात्रामा छ र यो परिवर्तनको मुख्य शक्ति बनेको छ सामाजिक सञ्जाल र आधुनिक टेक्नोलोजी। पहिले मगर समुदाय मुख्यतः गाउँमा केन्द्रित थियो। सूचना र समाचारको पहुँच सीमित थियो। आधुनिक सुविधाबाट टाढा रहनु परेको थियो। तर अहिले मोबाइल र इन्टरनेटको पहुँचले गर्दा मगर समुदाय विश्वसँग जोडिएको छ। फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम र मेसेन्जरले मगरहरूलाई एक आपसमा सम्पर्कमा राख्ने मात्र होइन कि आफ्नो मगरको जीवनशैली र संस्कृतिलाई विश्व सामु जोडिदिएको छ। मगरहरू देश विदेशमा रहेका मगरहरू अहिले अनलाइन प्लेटफर्म मार्फत एक अर्काको सम्पर्कमा रहन पाएका छन्। आदरणीय मित्रहरू,
सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल तथा सम्पूर्ण वडा समितिबाट उपस्थित हुनुभएका प्रतिनिधि साथीहरू र साथै सम्पूर्ण उपस्थित हुनुभएका मगर तथा गैर मगर आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तिनपाया मगर समाजको तर्फबाट जोडले एवं मगरात अभिवादन टक्राउन चाहन्छु।
युग।
बोलाउन चाहन्छु।
ल अब चाहिँ हाम्रो नेपाल मगर महिला सङ्घ जिल्ला समन्वय समिति चितवनको सहभागी आशा आलेज्यू आउँदै हुनुहुन्छ।
मलाई पनि भाग लिने अवसर दिनुभएकोमा मैले आफूले आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु र अवसर प्रदान गरिदिनु भएकोमा आयोजक कमिटी टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जालको प्रयोग, टेक्नोलोजीको महत्त्व। सामाजिक सञ्जाल भनेको अनलाइन प्रविधिमा विभिन्न प्लेटफर्महरू हुन्। सामाजिक सञ्जाल आधुनिक जीवनको अभिन्न अङ्ग बनेको।
बालीबाट निक्लिएको छ। गाउँघरबाट सहर पस्ने अनि खेतबारीलाई घडेरी बनाउने अनि घडेरीले कसरी मेटाउँछ त भुकमरी? त्यसका लागि उन्नत जातका बिउ, मल, सिँचाइ लगायतका पानीमा समेत फलफुल र तरकारी उत्पादन गर्ने हाइड्रोपोनिक्स जस्ता प्रविधिको आवश्यकता छ कि छैन? भर्खर मात्र नाडा अटोमोबाइल्स एसोसिएसनले अटोमोबाइल्स एसोसिएसन नेपालको अटो सुपर चाइनिज कम्पनी साङ्घाईले यहाँले फ्लाइङ ट्याक्सी समेत प्रदर्शन गरेका छन्। नेपालको बाटोघाटो र बाढी पहिरो देख्ने बित्तिकै आङ सिलिङ्ग भएर आउँछ। त्यस्तो बाटोघाटोमा मैले सुरक्षित यात्रा गर्नको लागि फ्लाइङ ट्याक्सीको प्रयोग गर्छु कि गर्दिनँ? अवश्य नै गर्छु। 7 मिनटको भाषणलाई मैले 7 दिन लगाएर लेखेको छु। समय नभएको भए प्रविधिको प्रयोग गरेर च्याट जीपीटी नामक प्रविधिको प्रयोग गरेर मैले एकै मिनटमा तयार पार्न सक्थेँ कि सक्दिनँ? एटम बम बनाएर, न्युक्लियर बम बनाएर प्रविधिको दुरुपयोग नभएको भने होइन। यद्यपि अहिले त रोबोटिक्स, ई-कमर्स जस्ता कुराहरू हाम्रो समाज परिवर्तनका कोसेढुङ्गा हुन् भनेर नवनिर्वाचित अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनले समेत भन्नुभएको छ। अन्तमा हामी मगर समाजले हिमाल, पहाड, रीतिरिवाज र खेतबारीसँग जीवन जिउन सिक्यौँ। अब पालो आएको छ हाम्रो प्रविधिसँगको त्यो आत्मीयता गाँस्नको लागि। हाम्रो कला, संस्कृति, भाषा, शैली डिजिटल इतिहासमा लेखौँ। नेपालमा भएको तेस्रो बलियो जनशक्ति, तेस्रो ठुलो जनशक्ति अब विश्वभर फैल्याउँ। धन्यवाद। जय मगर, जय मगरा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष न्यायमूर्ति निर्णायकज्यूहरू, मेरा प्रतियोगी साथीहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा युग हो। सूचना प्रविधिको विकासको साथसाथै सामाजिक सञ्जालको प्रयोग पनि बढ्दो रूपमा गइरहेको छ। सामाजिक सञ्जालहरू जस्तै Facebook, YouTube, Instagram, TikTok, Viber जस्ता सामाजिक सञ्जालका उदाहरणहरू। सामाजिक सञ्जालको प्रयोगद्वारा एक आपसमा भेटघाट, भावनाहरू एक आपसमा भेटघाट अनि सूचना सामग्रीहरूको चाहिँ प्रचार प्रसार गर्न।
युग हो। सूचना र प्रविधिको विकाससँगै सामाजिक सञ्जालको प्रयोग व्यापक रूपमा बढ्दो क्रममा छ। यसको सुरुवात सन् 1997मा भएको थियो। सामान्य भाषामा मानिसहरूलाई एक अर्कामा जोड्ने तथा सूचना र विचार आदान प्रदान गर्नका लागि प्रयोग गरिने माध्यम तथा साधन नै सामाजिक सञ्जाल हो। प्राचीन समयमा गाउँका मुखियाले गाउँलेहरूलाई भेला पार्नको लागि बाजा बजाएर कटुवालद्वारा आह्वान गरिन्थ्यो। टाढा टाढा सूचना तथा सन्देश पठाउनको लागि चिठी पत्रको प्रयोग गरिन्थ्यो। प्रविधिको विकाससँगै सामाजिक सञ्जालको माध्यमहरूमा पनि विकास र परिवर्तन भयो। त्यसैले समाचारका लागि 2007 सालमा रेडियो साथै मार्कोनीद्वारा दुई व्यक्तिको विचार आदान प्रदान गर्नको लागि वायरलेस जस्ता साधनहरूको विकास भयो। त्यस्तै गरेर नेपालमा 2041 सालमा श्रव्य दृश्यको रूपमा टेलिभिजन, टेलिफोन जस्ता साधनहरूको सुरुवात भयो। हाल हामी सम्पूर्णको हात हातमा मोबाइल फोन रहेको छ, जसले।
हाम्रो समय र आर्थिक बचतसँगै झन्झटबाट पनि मुक्त भएका छौँ।
र आफ्ना विचार वा चिन्तनशीलतालाई आदान प्रदान गर्ने क्षेत्रलाई नै सामाजिक सञ्जाल भनिन्छ। या भनौँ, कुनै पनि सूचना दिने अनलाइन प्रविधिको एक मुष्ट सामूहिक रूप हो सामाजिक सञ्जाल। आदरणीय उपस्थित महानुभावहरू, हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ। यो केवल समयको युग होइन, सोच र सम्भावनाको युग हो। यो युग हो सूचना, ज्ञान, प्रविधि र क्रान्तिको। आज संसार सानो छ, किनभने टेक्नोलोजीले हामीलाई एक क्लिकमै जोडिएको छ। हामी मगरहरू पहाडदेखि तराईसम्म, गाउँदेखि सहरसम्म र देशदेखि विदेशसम्म फैलेका छौँ। तर हामीलाई आज जोड्ने एउटा उद्देश्य डोरी छ, त्यो हो सामाजिक सञ्जाल। हामी जहाँ भए पनि हाम्रो आवाज, हाम्रो अस्तित्व संसारभर उजागर भएको छ।
महिला सङ्घको टिम है यो।
संसारभर उजागर भएको छ। जस्तै कि मगर समाज फुलबारी फेसबुक पेज, मगर परिवार नेपाल, मगर विद्यापीठ अध्यक्षको चितवन, भारतको आफ्नो मगर समाज जस्ता सामाजिक सञ्जालले आज हामी मगरहरूको आत्मा, हाम्रो संस्कृति र हाम्रो पहिचान आज संसारभर उजागर गरिरहेका छन्। सामाजिक सञ्जालले गर्दा नै आज हामी बीचको दूरी घटेको छ, हाम्रो हृदय नजिकेको छ र हाम्रो आवाजलाई झन बलियो बनाएका छन्। सामाजिक सञ्जाल र प्रविधिले गर्दा नै आज हामी पश्चिममा रहेका मगरहरूले पूर्वी र पूर्वका मगर।
भाइ बहिनीहरू, वास्तवमा यो मूल्याङ्कन गर्नु भनेको सजिलो कुरो होइन, यो धेरै गाह्रो कुरा हो। र हामी 5जना यहाँ खटेका थियौँ र 3जना हाम्रो मूल्याङ्कन गर्दा थियो, मिलन थापा, लोकबहादुर थापा र बिन्दु सिजाली थापा मगर। र उहाँहरूले यहाँहरूको हरेक कुराहरूमा मूल्याङ्कन गर्नुभयो। र त्यो मूल्याङ्कन सुनाउनुभन्दा पहिला म एउटा के छ भने म यहाँ दुईटा भाइ बहिनीलाई म बोलाउन चाहन्छु पहिला।
तिरिमिरी तिरिमिरी भइरह।
यो सुजन घरती मगर हुनुहुन्छ, यहाँ आउनुभयो।
सुजन भर्ती मगर। ल आजको हाम्रो प्रतियोगी मध्ये महिलाहरूमा
यति ठुलो प्रोग्राममा यो भाइको साहस मैले देखेँ, कक्षा 8मा पढ्दो रहेछ र मैले उहाँको प्रोत्साहनको लागि मात्र केही सान्त्वना गर्न खोजिरहेको छु र धेरै राम्रो छ यो उमेरमा।
सासला
मलाई लाग्छ अबको दिनमा यो बाबुले पक्कै पनि केही गर्नुहुनेछ भन्ने मैले सोचेको छु। र म भाइलाई मेरो जीवन हुन्जेलसम्म भाइलाई आवश्यक परेमा कुनै पनि ठाउँमा सिकाउन म तयार छु र इच्छा कामनाबाट मलाई बोलाइ पनि राखेको छ, त्यहाँ तालिम दिनु पर्यो भनेर सायद त्यहाँ पनि मेरो भेट होला। र भन्दै म भाइलाई प्रोत्साहन स्वरूप यो नगद दिन चाहन्छु। कक्षा 8मा पढ्ने भाइ हो। त्यस्तै म प्रसिद्धि राणा मगर
प्रसिद्धि।
र मैले पनि सानै उमेरमा कक्षा 8मा पढ्दा पढ्दै यति ठुलो प्रोग्राममा भाग लिन सफल भएको छ। मलाई लाग्छ भविष्यमा यहाँ जति पनि प्रतियोगितामा भाग लिने अरू दिदीहरू छ, पक्कै 1-2 वर्षमा उहाँ चितवन जिल्लाबाट फर्स्ट भएर निस्किने मैले आशा गरेको छु। र त्यसै गरेर बहिनीलाई पनि मेरो एउटा सन्तान स्वरूप केही नगद, धेरै त होइन, मैले एउटा प्रोत्साहन स्वरूप मात्रै दिन चाहन्छु। मलाई के आज यो कल्पना भयो भने म यस्तै 7-8 कक्षामा पढ्दा म यस्तै सानो थिएँ। 300 नम्बरमा 266.8 नम्बर ल्याएर आउनुभएको छ। मलाई कुन प्यारी छ त्यो मलाई थाहा छैन, फेरि मलाई नाम मात्रै थाहा छ है। यो हुनुहुन्छ शोभा थापा मगर। अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
ओहो
अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर तृतीयमा उभिन सफल हुने प्रतीक्षा राणा मगर, प्रतीक्षा राणा मगर आउनुहोस्, आउनुहोस्, अगाडि आउनु।
अब प्रथम हुने को होला यहाँले टुङ्ग्याउनु, मैले बोल्नै पर्यो।
झेर्नी झेर्नी होला, झेर्नी होला, झेर्नी कि ज्ञानोदय
प्रथम हुने पुनम थापा मगर,
झेर्नी हो क्या, झेर्नीको
सान्त्वना अनि
सान्त्वना शोभा।
सान्त्वना शोभा थापा मगर, तृतीय प्रतीक्षा राणा मगर, द्वितीय कुसुम आले मगर, प्रथम पुनम थापा मगर।
ए
अब यो माइक हस्तान्तरण म कार्य समितिलाई गर्न चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु।
ए होइन रहेछ झेर्नीको त।
हस् त, जय मगर।
गरे अनुसार अब यो वक्तृत्व कलाको प्रथम स्थान हासिल गर्नुभएको छ प्रथम शहीद लखन थापा स्मृति तथा मगर उत्थान प्रतिष्ठान समिति भरतपुर 17-18 का पुनम थापा मगरज्यूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले तालीले मान गरिदिनु होला। र यसै गरी दोस्रो स्थान ल्याउन सफल हुनुभएको छ चन्द्र एकता मगर समाज क्षेत्रपुरबाट कुसुम आले मगरज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छौँ। र यसै गरी तृतीय स्थान ल्याउन सफल हुनुभएको छ नेपाल मगर सङ्घ प्रारम्भिक समाज फुलबारीका प्रतीक्षा राणा मगरज्यू हुनुहुन्छ। र यसै गरी सान्त्वना प्राप्त गर्नुभएको छ नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन जिल्ला कार्य समितिका हामीले सहभागी मित्रहरूले मेरो किन यो पोजिसन आएन होला, म किन फर्स्ट सेकेन्ड थर्ड हुन सकिनँ होला भन्ने कुराहरू अघि मिलन सरले बताइसक्नु भएको छ। हामीले कहीँ न कहीँ कतै न कतै हामी विषयवस्तुसँग अलिकता तालमेल नभएकै कारणले गर्दाखेरि
ल यहाँ चाहिँ आजको हाम्रो सब
धेरै धेरै धन्यवाद भाइ, यहाँको उज्जवल भविष्यको कामना र हाम्रो अभिभावक आदरणीय व्यक्तित्व महेन्द्र थापाहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबभन्दा सानो भाइलाई भाग लिनुभएको होला र हौसला स्वरूप हाम्रा महेन्द्र सरले 1000 रुपियाँ सहयोग गरी।
म अब ढिला नगरिकन आजको यो कार्यक्रम दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। चन्द्र एकता मगर समाज क्षेत्रपुर, झेर्नी मगर समाज शरदपुर ख, ज्ञानोदय मगर समाज शरदपुर ख क, नेपाल मगर संघ प्रारम्भिक समिति शारदा नगर, नेपाल मगर संघ प्रारम्भिक समिति फुलबारी, शिवनगर समाज शिवनगर मगर समाज भरतपुर 15, लालुगुराँस मगर समाज राप्ती 9, माथिल्लो चमौटे मगर समाज इच्छा कामना 6, प्रथम शहीद लखन थापा स्मृति तथा मगर उत्थान प्रतिष्ठान भरतपुर 17-18, नेपाल कार्य समिति जिल्ला कार्य समिति।
ल दाइ बधाई छ है,
ज्ञानोदय मगर समाज भरतपुर क।
बधाई छ हजुरलाई। ल यिनलाई पनि बधाई छ है, मिना बधाई छ। सान्त्वना पायौँ त।
यहाँहरूले आगामी दिनमा पनि यसै गरेर कार्य समितिलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसै गरी नेपाल मगर प्रारम्भिक समिति शारदा नगर, दिव्यनगर भरतपुर 26। ल धन्यवाद यहाँहरूलाई। 267.5 उहाँलाई धेरै धेरै धन्यवाद।
बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
गुठीको नाम भन्नु है।
र यसै गरी दोस्रो स्थान, द्वितीय स्थान सफल प्राप्त गर्न सफल हुनुभएको छ कुसुम आले मगर। उहाँ रहनुभएको चन्द्र एकता मगर समाज क्षेत्रफललाई धेरै धेरै बधाई। यहाँहरूले आगामी दिनमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी आश्वस्त छौँ र नेपाल मगर संघ जिल्ला समन्वय समिति यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ पुनम थापा मगर। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रथम शैलजा थापा मगर स्मृति तथा मगर उत्थान प्रतिष्ठान भरतपुर 17-18बाट प्रतिनिधित्व गर्नुहुनेछ। पुनम थापा मगरज्यू उहाँको प्राप्ताङ्क सङ्ख्या नम्बर रहेको छ 283.7 अङ्क लिएर आएर उहाँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सम्पूर्ण मगर समाज र पुनम थापा मगरज्यूलाई पनि आदरणीय व्यक्ति नेपाल मगर संघ केन्द्रीय सदस्य श्री ठाकुर सिंह आर्य मगरज्यूलाई आफ्नो भनाइहरू राखिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, आजको प्रतियोगितामा विजेता, टिम उपविजेता र सान्त्वना थर्ड हुनेहरूको फोटो सेसन कार्यक्रम हुँदैछ यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज नेपाल मगर संघ जिल्ला समिति चितवनको खुला वक्तृत्वकला प्रतियोगिताको अन्तिम सभापतिज्यू र विशिष्ट अतिथिज्यूहरू।